दर्शकवृन्द, यो देखिएको पुल कुनै कर्णालीको होइन, यो त हिमाली जिल्ला सोलुखुम्बुको नेचा सल्यान गाउँपालिका 2 सल्यान र थुलुङ दुधकोशी गाउँपालिका 2 ठुलढुङ्गा जोड्ने पुल हो। सोलुखोला माथि 2048 सालमा निर्माण गरिएको झोलुङ्गे पुलको अहिले जीर्ण अवस्था रहेको छ। यो पुलबाट विद्यार्थी ज्यान जोखिममा राखेर विद्यालय ओहोर दोहोर गर्दै आएका छन्। स्थानीयहरू खोला वारी र खोला पारी घाँस दाउरा गर्दा ज्यान जोखिममा पारेर हिँड्नुपर्ने अवस्था छ। साँच्चीकै स्थानीय सरकारको ध्यान नपुगेकै हो त भन्ने पनि झल्को देखिएको छ। महिनौसम्म पुल मर्मत नहुनुले नियमनकारी निकाय कहाँ छ भन्ने कुराको टुङ्गो लाग्न सकेको छैन, अर्थात् नागरिकहरूले आवाज गर्न सकेका छैनन्। स्थानीय निरज श्रेष्ठ लेख्छन्, जिल्लाको नेचा सल्यान गाउँपालिका 2 स्थित सोलुखोलाको थुलुङ दुधकोशी गाउँपालिका जोडिने झोलुङ्गे पुल हाल यस्तो जीर्ण अवस्थामा छ। यो विषयमा हामीले धेरैचोटि कुरा उठाएका थियौं, तर अहिलेसम्म कुनै जनप्रतिनिधिले चासो लिएका छैनन्। यो पुल निर्माण कसले गर्ने हो? यो पुलबाट खसेर सर्वसाधारण जनताको ज्यान गएको को जिम्मेवार हुने? यो पुल निर्माण कार्य थुलुङ दुधकोशी गाउँपालिकाको अध्यक्ष असीम राईले गर्ने कि नेचा सल्यानको अध्यक्ष दुफकुमार बास्तोलाज्यूले गर्नुहुने कि वडा अध्यक्ष भेषकुमार बास्तोलाले गर्ने? यिनीहरू गाउँ सरकार भन्छन्। गाउँमा भएको यस्तो सनसनी पूर्ण पुल हरेक दिन सर्वसाधारण जनता जोखिम मोलेर यात्रा गर्दैछन्। दुवै अध्यक्ष सरकारवालाहरूको ध्यान आकर्षण होस्, चाँडोभन्दा चाँडो यो पुल निर्माण सम्भार होस्। सल्यान र थुलुङ दुधकोशी गाउँपालिका 2 ठुलढुङ्गा जोड्ने झोलुङ्गे पुल जीर्ण बने पनि मर्मतमा कसैको ध्यान पुगेको छैन। 2048 सालमा सोलु खोलामाथि निर्माण गरिएको करिब 80 मिटर लामो झोलुङ्गे पुलमा लगाइएको काठ मकिएर झर्न थालेका छन्। जीर्ण पुलमा मोटरसाइकल समेत आवत जावत गर्दा काठहरू भत्किएका छन्। ठुलढुङ्गाबाट दैनिक 10-12 जना जति विद्यार्थी ज्यान जोखिममै पारेर बीपी संस्कृत मावि सल्यान धाउन बाध्य छन्। घाँस दाउराका लागि समेत खोला वारी पारी गर्दा समस्या भएको शिक्षक तथा स्थानीय उमाकान्त काफ्लेले बताउनुभयो। यता हप्ता दिनभित्र पुल मर्मत गर्ने प्रतिबद्धता दिएका स्थानीय सरकारका प्रतिनिधि तथा वडाध्यक्ष भेषकुमार बास्तोलाले झोलुङ्गे पुलमा काठ बिछ्याउनका लागि ढिला भएको प्रतिक्रिया दिए। वनबाट पुर्जी लिएर काठ काट्नुपर्ने भएकाले ढिला भएको र पुर्जी लिएर काम थाल्ने उनको भनाइ छ। आवश्यक प्रक्रियाकै कारण 2 महिना बितिसकेको छ। अब स्थानीय नागरिक तथा विद्यार्थीले पुलबाट कहिले सहज रूपमा ओहोर दोहोर गर्न पाउँछन् भन्ने कुरा यकिन छैन, किनकि काममा ढिला सुस्ती देखिएको भनेर चर्को आलोचना भइरहेको छ।